नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल माघ 7 गते शुक्रबार, माघ कृष्ण पक्षको तृतीया उपरान्त चतुर्थी तिथि, सन् 2022 जनवरी 21 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सहमति जुटे वैशाखमा संघीय नभई स्थानीय चुनाव गर्ने सत्ता गठबन्धनको गृह कार्य। स्थानीय चुनाव सार्ने विषयमा देउवा आफै अलमलमा, कांग्रेसमा दुई थरी मत।
संक्रमण बढ्दै गएपछि अस्पतालमा जनशक्ति र प्रविधि तयारी अवस्थामा काठमाडौँमा आज रातिदेखि गाडीमा जोर बिजोर, सामान्य रुगाखोकी लाग्दा पनि घरमै आराम गर्न र सावधानी अपनाउन विज्ञको आग्रह।
सिम्टम्स आएकाहरू चाहिँ एउटा कोठामा बस्ने, सिम्टम्स नआएकाहरू अर्का कोठामा बस्ने, बाथरुमहरू पालो पालो युज गर्ने, टावेल्सहरू छुट्टा छुट्टी युज गर्ने।
आवश्यकता पहिचान नगरी विश्वविद्यालय थपिँदै भएकै विश्वविद्यालय राम्ररी सञ्चालन हुन नसकिरहेका बेला राजनीतिक निर्णयका बलमा नयाँ खोल्न तयारी।
लाइबेरियामा भागदौड मचिँदा 11 बालबालिका सहित 29 जनाको ज्यान गयो, अरू धेरै घाइते।
र नेपालले ग्लोबल छनौट अघि तीन देशसँग टी20 श्रृंखला खेल्ने, साबिक विजेता अल्जेरिया अफ्रिका कप अफ नेसन्सको समूह चरणबाटै बाहिरियो।
कायाकैरनमा अब खबरको सिलसिला। सत्ता गठबन्धनमा रहेका प्रमुख तीन दलका शीर्ष नेताले राजनीतिक सहमति जुटे वैशाख जेठमा संसदीय र नजुटे स्थानीय तहको चुनावमा जाने समझदारी गरेका छन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच हिजो तेस्रो विकल्पका रूपमा तीनवटै चुनाव एकैपटक गर्ने विषयमा समेत छलफल भएको छ। चुनावबारे थप छलफलका लागि गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठक आज बोलाइएको छ। बैठकमा सबैका विचार आउँछन्, त्यसपछि एउटा निष्कर्षमा पुग्छौं, एकीकृत समाजवादीका अध्यक्ष नेपालले भन्नुभएको छ। गएको मंगलबार समन्वय समिति बैठकमा माओवादी अध्यक्ष प्रचण्डले वैशाख जेठमा संघीय र कार्तिक मङ्सिरमा स्थानीय तहको चुनाव गर्ने प्रस्ताव गर्नुभएको थियो। स्थानीय चुनाव वैशाखमा गराउन निर्वाचन आयोगले लगातार सरकार र राजनीतिक दलको ध्यान आकर्षण गराइरहेका बेला प्रचण्डले कार्तिक मङ्सिरको प्रस्ताव गर्नुभएको हो। प्रतिनिधि सभा पूरा कार्यकाल रहनुपर्नेमा सत्ता गठबन्धनले जोड दिइरहेकै बेला सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वैशाख जेठमा नै किन संघीय चुनाव चाहनु भएको छ त? निकट नेताहरूको अनुसार मूलत गठबन्धन सुनिश्चित गर्ने रणनीतिक कदमका रूपमा उहाँले अगाडि संघीय चुनाव गराउने प्रस्ताव गर्नुभएको हो। संघीय चुनाव घोषणा भए एमसीसी सम्झौतालाई तत्कालका लागि पन्छाउन सकिने उहाँको बुझाइ छ। यस्तै बुझाइ एकीकृत समाजवादीका अध्यक्ष नेपालको पनि छ। सरकारको नेतृत्व गरेको गठबन्धनको पहिलो दल कांग्रेसमा पहिला संघीय कि स्थानीय निर्वाचन गर्ने भन्नेमा साझा धारणा बनेको छैन। कांग्रेसभित्र चुनावी गठबन्धनप्रति पनि एकमत छैन। कांग्रेसभित्र संसदीय र स्थानीय तह चुनावलाई लिएर नेताहरूका धारणा बाजिएका छन्। एक थरीले वैशाख जेठमा संसदीय चुनाव गरेर स्थानीय तह चुनाव केही पर सार्नुपर्ने बताउन थालेका छन् भने अर्का थरीले संविधानको भावना अनुसार वैशाखमा स्थानीय तह चुनाव गर्नुपर्ने अडान राखेका छन्। विशेष गरी सरकार र संसदमा नभएका नेताहरूले अर्ली इलेक्सनको पक्ष लिएका छन्। स्थानीय तह चुनाव अगाडि गर्दा गठबन्धन टुट्ने र संसदीय चुनावमा असर पर्ने उनीहरूको तर्क छ। गठबन्धन टुट्दा पार्टीको सिट घट्ने मात्र नभई निर्वाचनमा आफै पनि असुरक्षित हुने उनीहरूको भय देखिन्छ। संसद चल्न नदिने हो भने भङ्ग गरिदिने भनेर माधव कुमार नेपालले भन्नुभएको छ। चुनाव सार्ने विषयमा देउवा आफै अलमलमा हुनुहुन्छ। यसैबीच प्रतिनिधि सभाको चुनाव स्थानीय तहको भन्दा अगाडि गर्नु सर्वोच्च अदालतको आदेश र संविधानको मर्म विपरीत हुने संविधानविदहरूले बताएका छन्। निर्वाचन आयोगले कुनै कारण देखाएर प्रतिनिधि सभाको चुनाव कार्यकाल सकिनुभन्दा एक महिना अघि वा पछि मात्र गर्न सक्ने उनीहरूको भनाइ छ। स्थानीय तहका पदाधिकारीको अवधि 2079 जेठमा सकिँदैछ भने प्रतिनिधि सभाको कार्यकाल अर्को वर्ष फागुनमा सकिन्छ।
पदको उन्मादले राजनीतिक नेतृत्व कतिसम्म असहिष्णु हुन्छ भन्ने उदाहरण प्रस्तुत गरेकी छिन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले। बुधबार गौरमा उनी सहभागी कार्यक्रममा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले कालो झण्डा देखाए। आक्रोशित मन्त्री यादवले राउतको नामै लिएर धम्की दिए, यो इतिहास बोकेको जिल्ला हो।
मन्त्री यादवको आपत्तिजनक अभिव्यक्ति सार्वजनिक भएपछि प्रधानमन्त्री र मन्त्रीहरूले कारवाहीका संकेत दिएका छैनन्। मन्त्री यादवले भने आफूले पार्टीले प्राप्त गरेका उपलब्धिको चर्चा गरेको बताउँदै आफ्नो अभिव्यक्तिलाई काटछाँट गरेर सम्प्रेषण गरेको आरोप लगाएकी छिन्। मन्त्री यादवले आफूले सीके राउत र उनका कार्यकर्तालाई गाउँ गाउँमा तोडफोड नगर्न र आफ्ना कार्यक्रमहरूमा घेराबन्दी नगर्न सम्झाएको बताएकी छिन्।
कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सहमति जुटे वैशाखमा संघीय नभई स्थानीय चुनाव गर्ने सत्ता गठबन्धनको गृह कार्य, स्थानीय तहको भन्दा पहिले संघीय चुनाव गर्नु संविधानको मर्म विपरीत हुने संविधानविदको भनाई, भौतिक पूर्वाधार मन्त्री यादवको गैर जिम्मेवार अभिव्यक्ति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला स्वास्थ्य कार्यालयले भेरोसेल खोप अभाव देखाउँदै बुस्टर डोज कार्यक्रम स्थगित गरेका छन्। किर्तिपुर नगरपालिकाले सूचना नै जारी गरी खोप अभियान रोकेको छ, जसका कारण भेरोसेलको बुस्टर मात्रै नभई यसअघि छुटेका पहिलो दोस्रो डोज लगाउन इच्छुक पनि खोपबाट वञ्चित भएका छन्। स्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार भेरोसेलको दोस्रो र बुस्टर डोज लगाउन बाँकी 10 लाख भन्दा धेरै छन्। ललितपुर र भक्तपुरमा क्रमशः 3,04,000 र 22,000 छन्। किर्तिपुरमा मात्रै 1.5 देखि 2 लाख जना छन्। तिनै जिल्लाका स्वास्थ्य कार्यालयका अनुसार कोभिसिल्ड र जोन्सन एन्ड जोन्सन खोपको भने अभाव छैन। यी खोप लगाउने कार्यक्रम भने जारी छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख शम्भु काफ्लेले खोप सकिएपछि भेरोसेलको पहिलो डोज लगाउन बन्द गरिएको जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कम पठाउनु पर्ने जिल्लामा बढ़ी खोप गएका कारण समस्या देखिएको बताउनु भएको छ। यस्तै देशभर कोरोना संक्रमण दर बढ्दै गएपछि विभिन्न निकायले सञ्चालन गर्न लागेका परीक्षा स्थगित भएका छन्। लोकसेवा आयोगले माघ 11 गतेदेखि माघ मसान्तसम्मका लागि यसअघि तय गरेका सम्पूर्ण परीक्षा स्थगित गरेको छ। त्रिभुवन विश्वविद्यालयले पनि माघ 9 गतेदेखिका सबै परीक्षा अर्को सूचना नआउँदासम्मका लागि स्थगित गर्ने निर्णय गरेको छ। यस्तै सर्वोच्च अदालतसहित उपत्यकाका धेरैजसो अदालतले सेवा कटौती गरेका छन्। यस्तै देशभरि कोभिड-19 संक्रमण दर बढेपछि अस्पतालहरूले पनि उपचारको प्रबन्ध गर्न सबै पूर्वाधार र जनशक्ति तयारी अवस्थामा राखेका छन्। भर्ना हुन आउने कोभिडका बिरामीको संख्या बढोत्तरी भए पनि उपचार सेवा प्रवाहमा सबै सम्भावना खुला गर्ने गरी अस्पतालहरूले तयारी तीव्र बनाएका हुन्। यस्तै कोरोना संक्रमण तीव्र रूपमा फैलिन थालेपछि आवत जावतमा थप कडाई हुने भएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक तथा निजी गाड़ीमा जोर बिजोर प्रणाली लागू गरिनेछ। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो।
Corona capsule season 2, capsule number 162। Corona क्याप्सुलमा आजको विषय भुसको आगो झैं भित्रभित्रै फैलिँदै गएको कोरोनाको ताजा संक्रमण र यसबाट बच्न अपनाउनु पर्ने सावधानीका उपाय। क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना जनकपुरको कोभिड अस्पतालका प्रमुख डाक्टर जामुन सिंह। 2 वर्ष अघिसम्म रुगाखोकीलाई सबैले सामान्य ठान्थे, तर अहिले रुगाखोकी लाग्यो भने धेरैको सातो जान्छ। कोरोनाको अहिले फैलिरहेको नयाँ भेरिएन्ट ओमिक्रोनको लक्षण त झन ठ्याक्कै रुगाखोकीसँग मिल्छ। त्यसमाथि हिजो आज हरेक घरमा कसै न कसैलाई रुगाखोकी लागेकै छ। तर के सबै रुगाखोकी कोरोना नै हो त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
यो पेन्डेमिक अवस्थामा ओमिक्रोन र रुगाखोकीलाई सिम्टम्सकै आधारमा छुट्याउन सकिँदैन। चिकित्सकहरूले एउटा विशेष निगरानी र विशेष अनुभवको आधारमा अलिअलि फरक छुट्याउन सके पनि खास गरेर कुनै पनि प्यारामिटर यस्तो यस्तो छैन कि हेरेर यकिनको साथ यो रुगाखोकी र यो ओमिक्रोन छुट्याउन सक्छ। त्यही भएर पेन्डेमिकको डेफिनेसन के हुन्छ कि त्यस्तै त्यस्तै समूह अथवा त्यस्तै त्यस्तै लक्षण भएको सबै डिजिजलाई पेन्डेमिकमा आएकै डिजिज सम्झिने, अर्थात् रुगाखोकी लागेको, टाउको दुखेको, ज्वरो आएको, घाँटी खसखस गरेको सबै बिरामीहरूलाई हामीले अहिले ओमिक्रोन सम्झिने हो।
रुगाखोकी र कोरोनाका लक्षण उस्तै उस्तै भए पनि धेरै मानिस कोरोना परीक्षण गर्न जाँदैनन्। कोही कोरोना देखिएला भन्ने डरले जाँदैनन् र कोही सामान्य रुगाखोकी ठानेर घरै बस्छन्। रुगाखोकीका के कस्ता लक्षण देखिँदा घरमै आराम गर्ने र कस्ता लक्षण देखिए भने परीक्षणका लागि अस्पताल जाने त?
सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
सास प्रश्वास फुलेको र सासको गति 20 भन्दा बढी गयो भने अथवा एकदमै जिउ हात थकित भएर उठ्नै नसक्ने अवस्था भयो भने, ज्वरो नआएको बेलामा पनि 100 भन्दा बढी मुटुको धड्कन चलिरहेको छ भने आफैले पनि नाप्न सकिन्छ। हामीले के सोध्छौँ भन्दाखेरि कतै न कतै शरीरमा अरू समस्याहरू छन् भनेर सोध्छौँ र त्यसको लागि हामीले कोरोना भाइरसको जाँच गराउने हो। अथवा दमको समस्याका व्यक्तिहरू घरमा छन्, कुनै महिलाहरू यदि गर्भवती घरमा हुनुहुन्छ भने त्यसमा त विशेष निगरानी राख्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले अलिकति चेकमा चाहिँ बढी ध्यान दिनुपर्छ। त्यस्तो व्यक्तिहरूले टेस्ट गराउनुहुन्छ। होइन भने सामान्य रुघाखोकी छ, ज्वरो छ, घाँटी दुखेको छ, 100 पोइन्ट ज्वरो छ, यो ओमिक्रोनको सिम्टम्स धेरै दिन जाँदैन।
हिजो आज रुगाखोकी लागेका धेरैमा कोरोनाको संक्रमण देखिन सक्छ। जाँच गरेर संक्रमण भएको थाहा पाउनेहरू आइसोलेसनमा बसेका पनि छन्। जाँच नगर्नेहरू चाहिँ घरमै आराम गरिरहेका छन्। जाँच नगरी घरमा बस्दा के के कुरामा ध्यान दिनु पर्ला त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा।
कोठा छुट्याइहाल्नुहोस् मात्रै, धेरै म भन्न सक्दिनँ, भाइरल लोड कम गर्नुको लागि भने हो यो। सिम्टम्स आएकाहरू चाहिँ एउटा कोठामा बस्ने, सिम्टम्स नआएकाहरू अर्का कोठामा बस्ने, बाथरुमहरू पालो पालो युज गर्ने, टावेल्सहरू छुट्टा छुट्टी युज गर्ने, नाक पुछ्ने, हाच्छिउँ गर्दाखेरि मुख छोपेर हाच्छिउँ गर्न। अनि खाना पनि अब जुन रुममा छ त्यही रुममा खाना पस्किदिउँ उहाँहरूलाई होइन, थालीहरू धुला हुन्छ मजाले। घरमै पनि बसेको बेलामा मास्क लगाइदिउँ, सुतेको बेलामा मास्क लगाउनु हुँदैन। आफूले गरेको वेस्ट मेटेरियल्सहरू चाहिँ हाच्छिउँ गर्ने, खखार फेल्ने, यिनीहरू चाहिँ छुट्टै राख्नुहोस् र त्यसलाई चाहिँ घरमै अब बाथरुममै मिल्काए पनि हुन्छ, केही छैन। अनि स्पिरिटले अथवा साबुन पानीले फ्लोरहरूलाई सफा गर्न पनि मिल्छ, क्लोरिन पानीले पनि त्यसलाई सफा गर्न मिल्छ, किन्न पाउँछ बजारमा। यो भयो बस्ने। खानको लागि चाहिँ के छ भन्दाखेरि रुघाखोकी लाग्दाखेरि कुनै बिमारी खाना बाहिरै हाल्नु पर्दैन, केही खाना खालि फ्रिजको चिसो नखाइदिनु डाइरेक्ट।
कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनलाई चिन्ने, बुझ्ने र यसबाट सतर्क रहन अपनाउनु पर्ने सावधानीका मात्राहरूको लागि जनकपुरको कोभिड अस्पतालका प्रमुख डाक्टर जामुन सिंहलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न रेडियो स्टेसन उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आवश्यकता र औचित्य विश्लेषण बिना फेरि चारवटा विश्वविद्यालय थप्ने तयारी शुरू भएको छ। संघीय सरकार अन्तर्गत 11वटा विश्वविद्यालयकै सञ्चालन राम्ररी नभइरहेका बेला मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, मदन भण्डारी प्राद्योगिक विश्वविद्यालय, विदुषी योगमाया विश्वविद्यालय र नेपाल विश्वविद्यालय सञ्चालनको तयारी अगाडि बढाइएको हो। यी विश्वविद्यालयको पूर्वाधार तयार गर्न विकास समिति समेत गठन भइसकेका छन्। संघीय सरकारका बाहेक प्रदेश सरकारहरूले पनि संघकै सिको गरेर धमाधम विश्वविद्यालय सञ्चालन गर्न थालेका छन्। गण्डकी प्रदेशले गण्डकी विश्वविद्यालय, प्रदेश 1 सरकारले मनमोहन प्राविधिक विश्वविद्यालय, मध्य प्रदेशले राजविराजमा कृषि विश्वविद्यालय र वीरगंजमा प्राविधिक विश्वविद्यालय स्थापना गरेका छन्। त्यसैगरी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले आफ्नै विश्वविद्यालय स्थापना गर्न कानूनी प्रक्रिया थालेका छन्। शिक्षाविद राजेन्द्र ध्वज जोशी स्पष्ट कारण पहिचान नगरी विश्वविद्यालय खोल्न राजनीतिक पहल हुनु दलहरूको कमजोरी भएको बताउनुहुन्छ। हचुवाका भरमा विश्वविद्यालय खुल्ने र तिनीहरूले सम्बन्धन दिँदै जाने प्रणालीले उच्च शिक्षा बिग्रने विज्ञको चिन्ता छ। भएकै विश्वविद्यालय राम्ररी सञ्चालन हुन नसकिरहेका बेला राजनीतिक निर्णयका बलमा नयाँ खोल्न तयारी, कान्तिपुर दैनिकले खबर छापेको छ।
सीमा क्षेत्रको निरीक्षणमा पुगेका बाँकेका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख छक्क परे। सीमा वारिपारी नेपाली र भारतीयका घर छन्, आँगन भने एउटै छ, 10 गजा। जिल्लाको पूर्वी सीमा क्षेत्रको अवस्था बुझ्न पुगेका उनीहरूलाई बस्तीको नाम गौड दौडिया भन्ने सुन्दै अचम्म लागेको थियो। दुईतिरको एउटै आँगन देखियो। 10 गजामा उभिएका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले भन्नुभयो, यसलाई कसरी 10 गजा भन्ने, यो त गोठ जस्तो देखिन्छ। दुवै देशका बासिन्दाको 10 गजा साझा आँगन बनेको छ। नेपाली अधिकारीहरूलाई देखेपछि नजिकै सुरक्षा पोस्टबाट भारतीय सशस्त्र सीमा बलका जवानहरू 10 गजामा आए, आपसमा परिचय गरे, छोटो कुराकानीपछि आफ्नै सुरक्षा पोस्टतर्फ फर्किए। दुईतिरका ती बस्तीका नेपाली र भारतीय एकअर्कालाई सहयोग गर्छन्। उनीहरू फरक देशका बासिन्दा जस्तो लाग्दैनन्। बिहे होस् वा मर्दा पर्दा साथै हुन्छन्। जहाँ छ 10 गजा नै आँगन शीर्षकमा बाँकेको नैरनापुरको घौडदौडिया गाउँको फोटोसहितको खबर आजको कान्तिपुरले छापेको छ।
काया कैरनमा अब विदेशको खबर। लाइबेरियाको राजधानी मोनरोभियाको एक धार्मिक कार्यक्रममा भागदौड मचिँदा 11 जना बालबालिका सहित 29 जनाको ज्यान गएको छ। त्यहाँको उत्तरी भागमा रहेको न्यू क्रू टाउनको फुटबल मैदानमा भएको कार्यक्रममा भागदौड मचिँदा अरू धेरै घाइते भएका छन्। भागदौडको कारण भने खुल्न सकेको छैन। अफ्रिकाको सबैभन्दा पुरानो गणतन्त्र देश लाइबेरियामा पछिल्ला वर्षमा हिंसात्मक गतिविधि गराउने समूह सक्रिय छन्। सन् 1989देखि 2003को बीचमा चर्किएको गृहयुद्धका कारण त्यहाँका लाखौं मानिस गरिबीको चपेटामा परेका छन्।
अब खेल खबर। आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौट अघि नेपालले ओमानमा 3 देशसँग टी20 श्रृङ्खला खेल्ने भएको छ। नेपालले आयरल्यान्ड, युएई र घरेलु टोली ओमानसँग टी20 श्रृङ्खला खेल्ने भएको हो। छनौट अघि तयारीका रूपमा नेपालले टी20 खेल्न लागेको हो। त्यसका लागि नेपाली टोली आउँदो 26 गते ओमान जाँदैछ। ग्लोबल छनौटमा नेपाल रहेको समूह ए अन्तर्गतका खेल फागुन 5 गतेदेखि 12 गतेसम्म ओमानमा हुँदैछ। खेलकै अर्को प्रसङ्गमा साबिक विजेता अल्जेरिया अफ्रिका कप अफ नेसन्सको समूह चरणबाट बाहिरिएको छ। गैराती भएको खेलमा आइभरी कोस्टसँग 3-1 गोल अन्तरले पराजित भएपछि अल्जेरिया बाहिरिएको हो। आइभरी कोस्ट पनि समूह विजेता बन्दै नकआउट चरणमा पुगेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रतिपक्षीदेखि सत्तारूढ दल निकटका विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गरेका छन्।
ओमिक्रोन भेरिएन्टका कारण लकडाउन हुन सक्ने डरले वैदेशिक शिक्षाका लागि बाहिरिन चाहने नेपाली विद्यार्थीको संख्या केही दिन यता बढेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति पत्र व्यवस्थापन शाखामा अचेल दैनिक 700 भन्दा धेरै विद्यार्थीको लर्को लाग्ने गरेको छ।
नेपाल भारत विद्युत व्यापारमा पछिल्ला 3 महिना उपलब्धिमूलक देखिएका छन्। कार्तिक 15मा भारतीय पक्षले त्रिशुली र देवीघाट जलविद्युत आयोजनाबाट उत्पादित कुल 39 मेगावाट विद्युतलाई भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत निर्यात गर्न अनुमति दियो। त्यसको 2 दिनपछिदेखि विद्युत निर्यात पनि थालियो। अहिले फेरि प्राधिकरणले 571 मेगावाट बर्खायाममा खपत गर्ने गरी निर्यातका लागि भारतीय पक्षसँग प्रस्ताव गरेको छ।
कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनहरूले अनुगमन र कार्यवाही थालेका छन्। अनुगमनका क्रममा स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कार्यवाही समेत हुन थालेको छ।
सडक सुविधा नपुगेको हुम्लामा झण्डै 4 महिनापछि खाद्यान्न ढुवानी सुरु भएको छ। टेन्डर प्रक्रियामा ढिलाइ र टेन्डरमा अनियमितता भएको अदालतमा मुद्दा परेपछि चालु आर्थिक वर्षका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बल्ल चामल ढुवानी सुरु गरेको हो।
विराटनगरमा रहेको नोबेल मेडिकल कलेजका विद्यार्थीले काठमाडौँ आएर अतिरिक्त शुल्क असुली विरूद्ध प्रदर्शन गरेका छन्। कलेजमा आन्दोलन गर्दा पनि माग सुनवाई नभएपछि नोबेलका विद्यार्थीले काठमाडौँ मेडिकल कलेज केएमसीका पीड़ित विद्यार्थीसँगै माइतीघर मण्डलामा प्रदर्शन थालेका छन्।
चालु आर्थिक वर्षको 5 महिनामा नेपाल भित्रिएको कुल प्रत्यक्ष वैदेशिक लगानी एफडीआई मध्ये करिब 85% ऊर्जा क्षेत्र विद्युत, ग्यास र पानीमा लगानी भएको छ।
नेपालमा बसेर चीनमा जुवा खेलाउने 122 चिनियालाई गएको वर्ष नेपाल प्रहरीले पक्राउ गरी निष्कासन गरेको थियो। चीनमा मात्र होइन, नेपाल मार्फत युरोपियन तथा अमेरिका लगायत देशमा पनि यसरी अनलाइन जुवा खेलाउने गरिएको प्रहरीले पत्ता लगाएको छ। प्रहरीले अन्तर्राष्ट्रिय गिरोहसँग मिलेर यस्तो धन्दामा संलग्न 12 जना नेपालीलाई पक्राउ गरेको छ।
काठ चिरेर जीवन धान्ने परिवारलाई 12 करोड राजस्व छलीको मुद्दा लागेको छ। जागिरको आशमा नागरिकता बुझाएका सिन्धुपाल्चोक लार्केजका दीपक भुजेललाई राजस्व विभाग र अदालतको ताकेता छ। नागरिकता बुझाएका अरू 15 जना पनि भयभीत छन्। अनि 3 तहको सरकारबीच कानुन कार्यान्वयनमा अस्पष्ट हुँदा काभ्रेमा मात्रै वन्यजन्तु र वन पैदावार ओसार पसार सम्बन्धी 24 मुद्दामा 56 जनाले तारिख बुझिरहेका खबर आजको कान्तिपुरले छापेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
भुटे भाङ पोले पिँडालु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सहमति जुटे वैशाखमा संघीय नभए स्थानीय चुनाव गर्ने सत्ता गठबन्धनको गृह कार्य। स्थानीय चुनाव सार्ने विषयमा देउवा आफै अलमलमा, कांग्रेसमा दुई थरी मत।
संक्रमण बढ्दै गएपछि अस्पतालमा जनशक्ति र प्रविधि तयारी अवस्थामा काठमाडौँमा आज रातिदेखि गाडीमा जोर बिजोर, सामान्य रुगाखोकी लाग्दा पनि घरमै आराम गर्न र सावधानी अपनाउन विज्ञको आग्रह।
आवश्यकता पहिचान नगरी विश्वविद्यालय थपिँदै भएकै विश्वविद्यालय राम्ररी सञ्चालन हुन नसकिरहेका बेला राजनीतिक निर्णयका बलमा नयाँ खोल्न तयारी।
लाइबेरियामा भागदौड मचिँदा 11 बालबालिका सहित 29 जनाको ज्यान गयो, अरू धेरै घाइते।
र नेपालले ग्लोबल छनौट अघि 3 देशसँग टी20 श्रृंखला खेल्ने। साबिक विजेता अल्जेरिया अफ्रिका कप अफ नेसन्सको समूह चरणबाट बाहिरियो।
अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकमा छापिएको गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको खोप लगाउने ठाउँमा हुने भिड र त्यहीँबाटै कोरोना सर्ने हो कि भन्ने डर भएको प्रसङ्गसँगै यो कार्टुन सम्बन्धित छ। यहाँ खोप केन्द्र भनेर लेखिएको ठाउँमा मेला लागे झैँ मान्छेको ठेलमठेल भिडभाड छ। नजिकै बाटोमा खोप केन्द्र खोज्दै खोज्दै एकजना मान्छे हिँडिरहेका छन्। अर्को मान्छेलाई सोधेपछि उनी भन्दैछन्, खोप लगाउने ठाउँ सोधिया क्या, कोरोना लाउने ठाउँ होइन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।